दर्शकबिन नमस्कार। विशेष श्रृङ्खला उत्तरको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी ओली साताव्यापी चीन भ्रमणबाट फर्की पनि सकेका छन्। आज हामी भारत भ्रमण, त्योभन्दा पछाडिको चीन भ्रमण र अहिलेको विश्व व्यवस्था, त्यसमा नेपाल लगायतका विषयमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी। चन्द्रजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
चीन भनेको एउटा छिमेकी मात्रै होइन। हिजो टङ्कप्रसाद आचार्यका पालामा अथवा बीपी कोइराला र महेन्द्रका पालामा चीन भ्रमण गरिरहँदा त्यो विश्वको 20वटा ठुला अर्थतन्त्रमा पर्थ्यो कि पर्दैन थियो। आज यो विश्वको दोस्रो ठुलो अर्थतन्त्र छ, एक दशक पछाडि पहिलो अर्थतन्त्र हुँदैछ। त्यही आलोकबाट हेर्नुपर्छ यो भ्रमणलाई।
होइन, नेपालको प्रधानमन्त्रीले जो चीन भ्रमण गर्नुभएको छ भारतपछि, नेपालको प्रधानमन्त्री नेपालको हाम्रो लिडर हो। अहिले हामी सञ्चार माध्यममा बोल्दा वा अब आफ्ना अभिव्यक्तिहरू राख्दा हामी कुन पार्टीको भन्न व्याख्या गर्छौँ, किनभने हामीले राजनीति संस्कार र संस्कृतिको विकास गर्न सकेका छैनौँ। नेपालको प्रधानमन्त्री भारत जानुभयो, भारतबाट चीन जानुभयो। यस्तो समयमा जानुभयो कहाँ भारत र नेपालको बिचमा थोरै मन दुखेको थियो। कुनै हिमालले छेकेको के चीन के छ भन्ने नै अहिले कसैलाई थाहा नभएको, उसको विकास के छ, उसको टेक्नोलोजी के छ, उसले के गर्दैछ भन्ने कुरा सायद विश्वलाई कमै आकलन गरेको समयमा उहाँ जानुभएको छ। तर विडम्बना, ऊ नेपालदेखि धेरै टाढा छ, पहाडको कारणले, भूबनौटको कारणले, भाषाको कारणले टाढा छ, सम्पर्कको टाढा छ।
भाषाका कारणले, सम्पर्कका कारणले, धेरै दृष्टिकोणले
तर उसले चाहँदा दिन जे पनि गर्न सक्छ। यो मेरो आफ्नो अनुमान, मैले आफूले स्टडी गरेको कुरामा। र हाम्रो प्रधानमन्त्रीले विश्वको शक्तिशाली हुन थालेको देशसँग गएर जुन सौहार्दपूर्वक तरिकाले वार्ता गर्नुभएको छ, सम्झौताहरू गर्नुभएको छ, तिनी धेरै राम्रा छन् र उपलब्धिमूलक छन्। तर यसको मतलब यो होइन यी भर्खर कार्यान्वयन हुन्छन् भन्ने कुरा होइन,
चीनकै विषयमा कुरा गर्दा अब यो धेरैले थाहा नपाएको, उसको आफ्नो विकासको गति धेरैले नबुझ्ने भन्ने त्यति हुँदाहुँदै पनि धेरै कुरा त बाहिर थाहा भइसकेका छन्। चीन सन यात सेनको, माओ त्सेतुङको अथवा देङ सियाओपिङको मात्रै होइन, अहिले सी जिनपिङको चीन हो विश्वको दोस्रो ठुलो अर्थतन्त्र, सामरिक रूपमा विश्वको सबभन्दा धेरै सङ्ख्यामा सेना भएको, भौगोलिक रूपमा विश्वको तेस्रो ठुलो, जनसङ्ख्यामा विश्वको दोस्रो ठुलो, अहिले अब सामरिक अन्य क्षमतामा अमेरिका पछाडिको सबभन्दा ठुलो। त्यसैले अब अग्लो भवन, सबभन्दा लामो जे जे हुनुपर्दछ त्यो फास्ट ट्र्याकदेखि लिएर सिधै स्पेनसम्म 21 दिनमा पुग्न सकिने ट्रेनबाट यी सबै चमत्कारहरू त सबैले थाहा पाउन थालिसकेका छन्।
होइन। हामीले कसरी हेर्नुपर्छ भने चीनको सबैभन्दा धेरै पैसा अमेरिकाले चलाएको होला। चीनले रसियाबाट आफ्नो पाइप, ग्यास पाइप पनि जोडिसक्यो 3 वर्षको बेलामा। त्यसो मात्र होइन, ग्रेट वाल बनाउँदा 6-7 लाख मान्छेहरू मरे। यसको हिस्ट्री नै फरक छ, परिश्रम नै उसको फरक छ। जस्तै हाम्रा नेपालीहरू बाहिर गएर लडे, दुनियाँलाई सहयोग गरे, स्वतन्त्र बनाए भनेर हामीले गौरव गर्छौँ। जसरी आज बेलायतीहरू, आज राजकुमार आएर नेपालको चाहिँ नि जो गौरव गरेका छन्, जसरी प्रशंसा गरेका छन्, हामीले पनि चीनको चाहिँ नि विकासको निम्ति त्यहाँको जनताको लगनशीलतापट्टि हामीले गौरव गर्छौँ। अहिले त कन्टिन्युटी उसले राखिरहेको छ, अहिले चीनले गरिरहेको छ।
अहिले जति छ त्यो पनि अफिम युद्धबाट तङ्ग्रिएर भर्खर उठ्दै गरेको मात्रै हो। चीन
होइन, चीन कस्तो कुरा, उसले चाहिँ नि 14,000 किलोमिटर नदी बनाउन सक्छ, यस्ता नदी फर्काइदिन सक्छ।
नदी फर्काइदिन सक्छ।
त्यो अरू देशहरूमा त्यस्तो छैन,
थ्री गर्जेज कहाँ छ र 22,800 मेगावाटको
छैन त्यस्तो अरू देशहरूमा कमै छ। चाहे टेक्नोलोजीको बारेमा पनि हामीले तपाईँलाई कुरा गर्ने हो भने पनि उसको टेक्नोलोजी कसरी विकास गरिरहेको छ, देशलाई कसरी हाँकिरहेको छ भन्ने कुरा अमेरिकनहरूले पनि आकलन गर्न नसकेको यो अवस्था हो।
छैन, त्यत्रो ठुलो छैन।
भरे हामीले कुनै कुरा गर्दा साम्यवादी एकतन्त्रीय शासन भएको देश भनेर हामीले भन्छौँ, तर त्यहाँको विकास, त्यहाँको संरचना, सामाजिक संरचना विकास, त्यहाँको लिडरसिपको डेभलपमेन्ट त्यो हेर्दाखेरि 21औँ शताब्दीमा वास्तविक रूपले हामीले त्यसलाई अत्यन्तै ठुलो अध्ययनको आवश्यकता भएको कुरा मैले महसुस गर्छु। यो अवस्थामा हामीले हाम्रो जस्तो देश, सानो देशले चीनमा गएर बीपी कोइराला पछि माओ सेतुङले जुन सम्मान गर्नुभएको थियो, आज त्यो सम्मान नेपालको लिडरसिपले पाउनु र नेपाललाई पनि तिमी र भारतसित पनि राम्रो सम्पर्क गरेर विकास गर्नुपर्छ भनेर नेपाललाई त सजेस्ट गर्नु, कुनै आफूलाई एकलौटी कुनै तरिकाले साना कुरा गरेर होइन कि तिमी सबै मिलेर तिमीहरूको विकास हुनुपर्छ, हामी दुईटाको विकासबाट तिमीहरूले फाइदा लिनुपर्छ भन्ने जुन राजनीति सदाशयता छ त्यो चाहिँ अत्यन्तै उच्च कोटिको छ।
ताजा ताजा सकिँदै गरेको कङ्ग्रेसको महाधिवेशनमा प्रत्यक्ष रूपमा 25 जनामा जितेको कङ्ग्रेसको एकजना केन्द्रीय सदस्य, एमालेको प्रभावशाली अझ केपी ओलीको निकट भएका एमाले सचिव प्रदीप गेवालीलाई संविधान सभा 2 मा हराएको कङ्ग्रेसको सभासदले प्रधानमन्त्री जो एमालेका अध्यक्ष छन् उनको भ्रमणलाई यो रूपमा रिगार्ड गर्नु नि हाम्रो राजनैतिक संस्कार अब विकसित हुन थालेछ भन्ने ठान्ने कि तपाईँ अपवाद?
होइन, हामीले पृथक राजनीतिक संस्कारको सुरुवात गर्नुपर्छ। विगतमा एमालेहरू वा साम्यवादी दर्शन पढेकाहरू वा हामी डेमोक्रेट दर्शनहरू पढेकाहरूले हामीले आफ्ना दर्शन त आफ्ना किताब त पढ्यौँ, तर समाजमा त्यसको वास्तविकता के हो, वा म एउटा किताब पढेर हुन्छ कि हुँदैन, नेसनको विकास हुन्छ कि हुँदैन, राष्ट्रको सम्बन्ध वृद्धि हुन्छ कि हुँदैन भनेर हामीले त्यो गर्न सकेनौँ नि। त्यसकारण हामी अहिले आएको व्यक्तिहरूले अब त्यो कल्चर, त्यो संस्कृति जसले हामीले एकअर्कोमा विरोध गऱ्यौँ, राम्रा पक्षहरूलाई पनि उजागर गर्न सकेनौँ, राम्रा पक्षहरूलाई पनि नराम्रो हामीले गरेर हिजो व्याख्या गऱ्यौँ, त्यसको कसैले कसैले त मेट्न पर्यो नि, त्यो हामीले मेट्नुपर्छ। राम्रा कुरालाई राम्रो भन्नुपर्छ, नराम्रो कुरालाई नराम्रो भन्नुपर्छ। नराम्रो कुरालाई हामीले कसरी नराम्रो भन्नुपर्छ? हाम्रो देश यस्तो भूकम्पबाट अप्ठ्यारो परेको छ कि यो भूकम्पको अप्ठ्यारो परेमा यसको रिस्ट्रक्चरिङको निम्ति तपाईँलाई डाक्टर बाबुराम भट्टराईले गर्ने इच्छा देखाउनु भयो, माधव घिमिरेले गर्ने इच्छा देखाउनु भयो, लीलामणि पौडेलले गर्ने इच्छा देखाउनु भयो, बालानन्द शर्माले यो यसको समितिमा बसेर काम गर्ने इच्छा देखाउनु भयो, होइन।
तर गरेन उहाँहरूले।
तर उहाँहरूलाई नगरेर एउटा उपसचिवलाई लिएर आयौँ र जसलाई अहिले अख्तियारले तानिरहेको छ। यो जो आफूले सही मान्छे सिलेक्टेड गर्न नसक्ने, राष्ट्रलाई प्राथमिकता दिन नसक्ने जो गर्नुभयो त्यो गलत हो। तर नेपालको गौरव शिर ठाडो गराएर विदेश वा भारतमा होस् चाहे चीनमा होस् सम्मान तरिकाले आउने कुरालाई हामीले सम्मान गर्नुपर्छ। त्यसकारण हामीले सहीलाई सही र बेसहीलाई बेसही भनेन भने यो देश अब अगाडि बढ्न सक्दैन। त्यस अर्थमा हामीले एउटा संस्कृतिको विकास गरौँ भन्ने मेरो आफ्नो धारणा छ।
अरूले पनि भन्ने गरेको अघि पनि मैले नाम उद्धरण गरेँ, पटक पटक भन्ने गरिन्छ, चीनले अलि बढी सम्मान दिएका हाम्रा सरकार अथवा राष्ट्र प्रमुखमा टङ्कप्रसाद आचार्य, बीपी कोइराला, राजा महेन्द्र र अहिले केपी ओली यो पछिल्लो कडीमा भनिन्छ। उनले दिएको सम्मान र हार्दिकतालाई मात्रै त्यसरी त्यसलाई अतिशयोक्ति रूपमा लिने कि अहिले के भयो त त्यसो भए?
अब हामीले जे गरेका छौँ यसको उपलब्धि हामीलाई छिटो हुन सक्दैन। हामीले ल्याउने तेल, हामीले ल्याउने सामान, यो यसलाई हामीले एउटा निकास त खुल्यो नि, यसको उपलब्धि अहिले नहोला, धेरै वर्षपछि होला, केही सुरुवात त गऱ्यौँ नि।
कि यो साङ्केतिक मात्रै हो?
सुरुवातलाई पनि हामीले कलकत्ताबाट एकैचोटि यहाँ आएको, काठमाडौँ आएको छैन, नेपालमा आएको छैन नि। हामीले एकैचोटि तातोपानी नाकादेखि यिनी नाकाहरू हामीले एकैचोटि खोजेका त होइनौँ नि। बीपी कोइरालाले अनुरोध गर्नुभयो, त्यो गरे बापत उहाँ जेल जानु पर्यो, त पछि आयो, त्यसलाई हामीले सञ्चालन त गर्न सकेका छैनौँ नि। कलकत्ता र यहाँको डिस्टेन्स 3000 किलोमिटरको फरक छ, अहिले हुन्छ भन्ने त होइन नि। तर हामीले एउटा सपना देख्यौँ, हामीले नेपालमा ट्रेड ल्याउने सपना देख्यौँ, ट्रेड एन्ड जानिजको सपनाहरू हामीले देख्यौँ। जो देख्यौँ नि, देखिसकेपछि पुग्न सकिन्छ। जसले सपनै देख्न सक्दैन उसले गर्न सक्दैन भन्ने कुरामा हामीले यसलाई चाहिँ पोजिटिभ रूपले लिएर हामीले आउनु पिँढीले कसरी गर्न सक्छ, आउँदो पिँढीलाई हामीले निकाय दिएको हो भन्ने तरिकाले यसलाई हामीले यसरी नै हामीले नेपाली समाजलाई बुझाउनुपर्छ र हामीले पनि बुझ्दै जानुपर्छ।
10 बुँदे सम्झौता समझदारी पत्रमा, खबरहरूमा र यस्ता टिप्पणीहरूमा, संवादहरूमा पटक पटक चर्चा भए। नाका खुल्नेदेखि लिएर प्रसारण लाइन जोड्नेदेखि लिएर भारवहनको अधिकारसम्म, केही समय पछाडि अब सम्भवतः ऊर्जा व्यापार सम्झौता पनि होला। हामी यस्तो अवस्थितिमा छौँ भौगोलिक रूपमा चीन र भारत बीचमा। चीन विश्वको सम्पूर्ण अर्थतन्त्रको 16% हिस्सा ओगट्छ, भारत पनि 3% भन्दा ठुलो।
विकासक्रमकै दृष्टिकोणले छैटौँ सातौँ अर्थतन्त्र हो। हामीले यो सामरिक संवेदनशीलताका बीचमा हाम्रो अवस्थितिलाई अभिशाप भन्ने कि लाभ भन्ने कि अथवा कतातिर उन्मुख हुने?
हामीले यसलाई दुईटा तरिकाले हेर्नुपर्छ। एउटा कुरा, चीन एउटा यस्तो ठाउँ बन्यो, अहिले संसारको सबैभन्दा धनी मान्छेहरू सङ्घाइमा बस्ने अवस्था भयो। टोकियो छोडेर अहिले 100 जना सङ्घाइमा छ, 95 चाहिँ 95 जना टोकियोमा अमेरिकामा बस्ने यो समय आयो। किनभने चीन यति सेक्युर्ड संसारको विश्वको धनी मान्छेहरूलाई सुरक्षित ठाउँ बन्न थाल्यो।
तर त्यो सङ्घाइमा बस्नेहरू चिनिया होइनन्, फेरि बहुसङ्ख्यक त बाहिरकै
लगानी होइन, बाहिर खाउन् संसारका धनी मान्छेहरू, भोलि उनीहरूले लगानीको सुरक्षा पनि त्यही खोज्न थाले भने चीनले त यति ठुलो फड्को मार्छ। त्यति मात्र होइन, ओबामाले केही समय अगाडि भन्नुभएको छ, हामीले आफैले आफैलाईबाट कन्भिन्स हुनुपर्छ। अब हामीले विश्वमा जुन रजाइँ गरेका छौँ, विश्वलाई जसरी हाँकेका छौँ, हाम्रो प्रभुत्व छ, अब हामी कजाएका छौँ, अब हामी कम, हामीले अब हामी तल पर्दैछौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ कि चीन र भारत यति धेरै अगाडि बढ्दैछ कि हामी पछाडि हट्न पर्ने अवस्था आउन सक्छ।
कज्याएका छौँ भने पनि भयो।
यसबाट हामी कन्भिन्स हुनुपर्छ भन्न, आफूले आफैलाई परिवर्तन जाने गर्दै जानुपर्छ भन्ने यो अवस्था छ। अर्को कुरा के छ भने नेपालको दुर्भाग्य, नेपाल ल्यान्डलक कन्ट्री होइन, भारत लक कन्ट्री हो। हामी भारतभन्दा बाहिर जानै सक्दैनौँ। कि त चीनले मान्छे होइन, यति कम्प्लेक्स यिन भारत चीन एउटा संसारको एउटा यस्तो सिंह हो जो हिमाल पारी सुतिरहेको छ, सुतिरहेको छ।
मानसिकता, त्यो चाहिँ विशेष गरी मानसिकताको कुरा, राजनैतिक मानसिकता सुतिरहेको थियो, अब त जाग्दैछ, उठ्दैछ,
अहिले बल्ल हामीले जगाउन खोज्दैछौँ। हामीलाई पनि यो नाका साका बन्दी नभए
ऊ जागिरहेको छ, हाम्रा लागि चाहिँ बल्ल जाग्न खोज्दैछ।
हाम्रा लागि हामीले जगाउन खोजिरहेका छौँ। तर पनि उसले हामीलाई के भनिरहेछ भने, उसले के बुझेको छ भने नेपाल नेचुरल्ली अप्ठ्यारोमा छ। जति सजिलो भारतसित छ, नेपाल हामीसित सजिलो छैन। हामीले यसलाई आफूले गर्ने मानवीय सहयोगहरू गर्दै जाउँला, तर हामी भारतसित सम्बन्ध नबढाइकन हामी अब जान सक्दैनौँ। भारत र हाम्रो मन कहाँ दुख्यो, त्यो मलम हामीलाई चीनले थोरै पनि लगाइदिँदा हामी त सानो देश हो। अहिले त हामीले के भन्छौँ र, अहिले त टिकारामजी, अहिले त हाम्रो के छ र, अब 20 वर्षपछि त हामी त यो देश मृत जस्तो देख्न सक्छौँ। अहिले पनि मैले भन्ने गरेको छु, यो देश त जीवन्त छैन। किनभने 2.75 करोड पपुलेसन भएको देशको 50 लाख युवाहरू बाहिर जान्छ त जीवन्त रहन सक्छ? 20 वर्षपछि ती बच्चाहरू, त्यो युवाहरू तपाईँलाई सबै सुकेर रोगी भएर नेपालमा आउँदा के नेपालले हेर्न सक्छ? अझ दर्दनाक स्थिति छ। त्यो स्थितिबाट पार लाउनका निम्ति हामीले भारतसितको सम्बन्धलाई हामीले सुधार, हाम्रो इम्प्लोइमेन्टको ठाउँ त भारत हो। भारतबाट हामीले शारीरिक रूपले त्यति धेरै लस गर्न सक्दैनौँ, तर हामीले अरबमा जाँदा ओर्दा त हाम्रो बच्चाहरूको, हाम्रो युवाहरूको त धेरै ठुलो कुरा लस हुन्छ अवस्था छ कि मृत आउने हो कि मरे जस्तो भएर आउने, यो अवस्था छ। यो पिक्चरलाई हामीले हेरेका छैनौँ। त्यसकारण हामीले के गर्नुपर्छ भने भारत र हामीले भारतसितको सम्बन्ध धेरै अगाडि बढाउँदा चीनसितबाट पनि हामीले फाइदालाई लिनुपर्छ। त्यसकारण चीनले हामीलाई यही नै भनेको छ। त्यसकारण भारतलाई पनि हामीले के भन्नुपर्छ भने भारत पनि साना साना कुरामा लाएर यत्रो हिमाल चाहिँ यत्रो बुढो हिमाल पारी सुतेको चीनका पछाडि भारतले नेपाललाई लखेट्न खोज्न पनि हुँदैन मानवीय कुराको कारणले।
तर भारतीय सञ्चार माध्यमतिर हेर्ने हो भने त्यो उनीहरू कहाँ त्यस्तै अतिरञ्जित बुझाइ पाइन्छ। हुन त त्यो एक प्रकारले त्यो संसारको एउटा मानसिकतै हो अतिरञ्जनामा खेल्ने। त्यहाँ क्रिकेटमा अथवा त्यहाँका सिनेमा स्टारहरू भेटिएनन् भने पाकिस्तानको प्रकरण अथवा छिमेकको गन्जागोललाई उनीहरूले त्यो सामग्री बनाउँछन्। केपी ओली भारत जाँदा बरु त्यहाँ खबर बनेन, छिटपुट बन्यो होला, तर चीनसँग भएको पारवाहन सम्झौताले चाहिँ अब नेपाल भारतबाट फुत्किएर चीनको बाटोमा गयो भनेर उनीहरूको त्यो किसिमको अभिव्यक्ति देखिन्थ्यो।
मैले टोटल भारतको सञ्चार माध्यमहरू हेरेँ, जसरी केपी ओली चीनमा जानुभयो, पारवहन सन्धिको बारेमा, ट्रेन ल्याउने कुरामा बारेमा, आयलको बारेमा सम्झौता हुने कुराहरूमा धेरै कुराहरू इन्डिया मिडियाले जसरी कमेन्ट गर्यो त्यो अत्यन्तै त्यसलाई अब यत्रो ठुलो मिडियाहरूलाई मैले गलत भन्न सक्दिनँ होइन, तर अतिरञ्जित रञ्जना गर्नु हुँदैन त्यो।
तर अतिरञ्जना भन्न चुक्दिनँ।
किनभने नेपाल वास्तविक रूपले त नेपाल त उसको सबैभन्दा ठुलो छिमेकी हो, यति सामरिक महत्त्व राख्ने छिमेकी उसको छँदै छैन। उसको श्रीलङ्कासित राम्रो छैन, उसको चाहिँ भुटानसित राम्रो छैन, उसको पाकिस्तानसित राम्रो छैन, उसको बङ्गलादेशसित राम्रो छैन। नेपाल एउटा देश हो, न नेपालले भारत छोड्न सक्छ, न भारतले बरु अठाउँदो रहेछ नि। अप्ठ्यारो परेको बेलामा, आइसियुमा बसेको बेलामा भारतले बरु घाँटी अठाउन खोज्दो रहेछ, तर नेपालले भारतको कहिले पनि गर्दैन। किन भन्नुहुन्छ भने यो पनि उसको सम्पूर्ण सम्बन्ध, सांस्कृतिक, भाषिक, लिपि, हरेक कुराको सम्बन्ध छ नि
अब भारत नेपालकै कुरा गर्ने हो भने त यसका तिक्तता र नराम्रा पक्ष आफ्नो ठाउँमा छन्, तर यसको सौन्दर्य पक्ष भने त बुद्धदेखि रामसम्म नै, सीतासम्म नै जोडिएको ऐतिहासिक सन्दर्भदेखि लिएर हिन्दी नेपालको राष्ट्रिय भाषामध्येको एउटा भाषा हो, नेपाली भारतको राष्ट्रिय भाषामध्येको एउटा राष्ट्रिय भाषा हो। नेपालबाट भारतले पाँचौँ बढी रेमिटेन्स भित्र्याउने देशहरूमा क्यानाडाभन्दा बढी भारतमा रेमिटेन्स जानेमा नेपाल पर्छ। नेपालले पनि ठुलो मात्रामा कामदारहरू भारतमा जान्छन्, के अरे नेपालीहरू पनि 64,000 भन्दा ठुलो सङ्ख्यामा भारतीय सेनामा काम गर्छन्। भाषाको तपाईँले कुरा गरिसक्नुभयो। भारतमा एउटा मात्रै देश हो जहाँ खुला सिमाना छ, भारतको पनि नेपालको पनि त्यही देश हो, भारतसँग छ। त्यसैले अब विवाहबारी पनि यति बढी सघन अर्को देशसँग कुनैमा पनि हुँदैन। त्यसैले यसका राम्रा पक्ष अथवा समानान्तर पक्ष त जति चाङ लाए पनि सकिँदैनन्, विश्वमा त्यस्तो अनुपम छैन। तर यति हार्दिकता हुँदाहुँदै पनि तिक्तता फेरि यहीँ बढी छ।
यो। किनभने त्यो मात्र अर्को पनि थप्यौँ, नेपालमा नाकाबन्दी लाग्दा, नेपालको पार्लियामेन्ट संसद सञ्चालन हुँदा
यहाँ आवाज उठेन।
यहाँ आवाज उठेन, तर भारतीय संसदमा त्यहाँका नेताहरूले नेपालको पक्षमा बोल्नुभयो, यो गर्नु हुँदैन, मानवीय नाताले यो गर्नु हुँदैन भन्नुभयो। तर संसारका अरू कुनै पनि डेमोक्रेट कन्ट्रीहरू बोल्न सकेनन्। किनभने टिकारामजी, हामीले अहिलेको विश्वको व्याख्या गर्न सकेनौँ। अहिले विश्व कहाँ जाँदैछ भन्ने कुरा व्याख्याहरू डेमोक्रेटहरूले डेमोक्रेट कन्ट्रीहरूलाई सपोर्ट गर्छन्, राजनीति मूल्य र मान्यताका हामी कुरा गर्छौँ, दर्शनको कुराहरू गर्छौँ, मानवीय मूल्य र मान्यताका कुरा गर्छौँ। त्योभन्दा विश्व अहिले बाहिर जाँदैछ कि अहिले विश्व प्रफिट ओरिएन्टेड, नाफा ओरिएन्टेड हुँदैछ।
तपाईँले भन्नुभएको त्यो लोकतन्त्र र मानवाधिकारको कस्टमा बोल्ने भने पनि त्यो अमेरिका र युरोपको उनीहरूको स्वार्थ अनुकूल बोल्ने कुरा हो।
हामीले होइन
साउदी अरेबियामा बोल्दैनन् उनीहरू, कुवेतमा बोल्दैनन् अहिले, इराकमा पहिले बोल्थे अहिले बोल्दैनन्, अफगानिस्तानमा पहिले बोल्थे अहिले बोल्दैनन्। तर कहाँ बोल्छन्? उत्तर कोरियामा बोल्छन्, इरानमा बोल्छन्। त्यसैले त्यो त उनीहरूको रणनीतिक गोठी हो, कहाँ बोल्ने नबोल्ने, नत्र नेपालको लागि बोलिहाल्थे नि।
होइन, कोही पनि बोल्न चाहँदैन। अहिले हाम्रै देशमा तपाईँलाई सरकारमा जाने किन जाने, मैले चाहिँ नि भोलिको निम्ति नाम राख्छु, फल्नु आएर यति राम्रो काम गरौँ भन्न सम्झनालाई होइन नि, कसरी कहाँ गएर रोजेर कति कमाउने भन्ने जो प्रवृत्ति हाबी भएको छ, इमान्दारिता, नैतिकता होइन, बहुसङ्ख्यमा इमान्दारिता सबै कमजोर बन्दै गएको छ नि।
सबैमा नभनौँ, बहुसङ्ख्यकमा।
अहिले राष्ट्रिय दृष्टिकोण कमजोर भएको छ, जनताभन्दा राष्ट्रभन्दा ठुलो केही हुँदैन भन्ने कुरामा भावनामा कमजोर भएको छ। त्यस्तै अहिले विश्वमा पनि यही परिवेश बिजनेस वर्ल्ड भएको छ। त्यस कारणले 1 अरब 30 करोड पपुलेसन भएको भारत र 2.75 करोड पपुलेसन भएको नेपालको पक्षमा को बोल्दिने? अहिले चिनले हामीलाई थिचोमिचो गरे पनि कोही बोल्दैन अहिले। किन भन्नुहुन्छ भने बिजनेस वर्ल्ड हो, प्रफिट ओरिएन्टेड वर्ल्ड हो। यो व्याख्या अहिले हामीले राजनीतिक रूपले वा राजनीति शास्त्रीमा वा विज्ञहरूले हामीले गर्न नसक्दाखेरि हामीहरूले तिक्तता बढाउने काम गरेका छौँ। अहिले हामीले यो कुरालाई छोडेर, यो कुरालाई हामीले मनन गर्दै भारतसितको सम्बन्ध, चिनसितको सम्बन्ध, अरू कन्ट्रीहरूसितको सम्बन्धलाई हामीले अगाडि बढाउन पर्ने आवश्यकता छ।
तपाईँले बडा सही ठाउँमा आउनुभयो।
ल अर्को हजुरलाई
यही भारत र चीनकै सन्दर्भको यही यो आर्थिक अहिलेको द्रव्य वैश्यकै कुरा गर्दा नेपालको कुल गृहस्थ उत्पादन वार्षिक रूपमा 20 खर्बको हाराहारीमा छ, तर चीन र भारतको व्यापार मात्रै 70-80 खर्ब छ। नेपालको कुल गृहस्थ उत्पादनभन्दा 4 गुणा बढी त उनीहरूको व्यापार हुन्छ भने अनि त्यसको मूल्यमा भारतलाई चिडियाएर चीनले नेपाललाई सहयोग त गर्दैन।
कहिले पनि सम्भवै छैन। र अर्को पनि हाम्रो एटिच्युड के खराब छ भने मैले सानो कुराहरूलाई बताइदिन्छु। हामीले पोखरा एयरपोर्ट बनाउने भन्यौँ, खरबौँको घोटाला भयो, एकजना पनि बोलेनौँ। कङ्ग्रेसको सरकार थियो, सरकार नहुँदा एक दुईजना थोरै पनि आवाज निकाले।
खरबौँको सबैभन्दा नेपालमा अहिलेसम्मको सबैभन्दा ठुलो पोखरा एयरपोर्ट बनाउनको निम्ति घोटाला भयो, जसलाई चाइनासित हामीले एग्री गऱ्यौँ। तर हामीले फास्ट ट्र्याक बनाउने भन्यौँ नि, त्यसका निम्ति सबैभन्दा हाई साउन्डिङ भयो नेपाली सञ्चार माध्यममा। हामीहरू अर्थ समितिमा थियौँ, त्यो एकदम बढी भयो, त्यसलाई हामीले बनाउन दिएनौँ। हाम्रो एप्रोच के छ भने इन्डियासित भयो भने त्यसलाई बढी चिच्याउने, चाइनासित भयो भने छपक्क नबस्ने, सबै मिलेर गर्ने, यो स्थिति हाम्रोमा छ। हाम्रो एप्रोच, हाम्रो विकासको एप्रोच, हामीले हाम्रा छिमेकीसित हेर्ने एप्रोच पनि हामीमा गलत छ। यो संस्कृतिलाई, यो प्रवृत्तिलाई पनि हामीले हटाउँदै हामीले अरू देशहरूसित, भारतसित, चिनसित, अरूसित सम्बन्ध बढाउनु पर्ने पनि आवश्यकता छ। यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ।
अहिलेको विषय त अब आधारभूत रूपमा कसको कति विकास भन्ने आधार नै उसको गृहस्थ उत्पादनको आकारलाई मापन गर्न थालिसके पछाडि को कति विकसित भन्ने एउटा मापन होला। तर अमेरिका ठुलो अर्थतन्त्र, चीन दोस्रो, जापान तेस्रो, जर्मन चौथो, बेलायत पाँचौँ, अमेरिका छैटौँ भन्ने त यो आर्थिक सूचकाङ्कलाई नै आधार माने हो।
जरुर
त्यसैले अब त्यो विश्व त्यसरी अगाडि बढिरहँदा हामी चाहिँ अब कसरी अगाडि बढ्ने त?
होइन टिकारामजी, हामीले यो कम्पेयर गरेर हामीलाई कहिले सम्भवै छैन। हाम्रो थोरै सम्म जमिन भएको ठाउँ, अलि धेरै हिमाल भएको ठाउँ, पहाड भएको ठाउँ, हाम्रो मात्रै के हो भने हामीसित के छ त्यसको बेस्ट युज गर्ने भन्ने कुरा हो। सबैभन्दा पहिलो हाम्रो पर्यटनै हो। सबैभन्दा यसलाई हामीले राम्ररी उचाल्न पर्ने होइन।
जलस्रोत, पर्यटन, कृषि
पर्यटन, जलस्रोतलाई त हामीले कसरी लगानी गरिदिनु पऱ्यो, हामीले त गर्न सकेनौँ। खानेभन्दा त हामीले गर्न सकेनौँ, हामीले पनि हामीले
हाम्रै पनि गरेनौँ नि। हाम्रै पनि सक्ने हो भने नागरिक लगानी कोष, सञ्चय कोष, सेनाको कोष, प्रहरीको कोष सर्वसाधारणले आफै जारी गर्छन्।
होइन, मैले
टेलिकम्युनिकेसन के अरे तपाईँले सिम कार्ड किन्दादेखि लिएर रिचार्ज गर्दासम्म त्यो विभिन्न देशमा, अफ्रिकी देशहरूमा भएका मोडल कहीँ पनि कोसिस नै गर्दैनौँ नि।
होइन, हामीले त तपाईँलाई भने मेरो देशको प्राथमिकता के हो, मेरो देशको आवश्यकता के हो, मैले मेरो देशको जनतालाई के गराउनुपर्छ भनेर मैले देशको बारेमा चिन्तन गरेर अहिलेसम्म 10 मिनट कोही बोलेको देखेको छैन। मैले तपाईँलाई इमान्दारितापूर्वक भन्दा मेरो देश के भने चीन, भारत, अमेरिका, बेलायतसित हामी कम्पेयर गर्न सक्दैनौँ। हामी एउटा मात्र गर्न सक्छौँ, एक दुईवटा गर्न सक्छौँ। तपाईँले भन्नु जलस्रोतमा, पर्यटनमा, सांस्कृतिक कुराहरूमा र नेपाललाई एउटा क्लाइमेटले दिएको, प्रकृतिले दिएको क्लाइमेटको कारणले एजुकेसनको हब हामीले बनाउन सक्छौँ। विश्वका मान्छेहरू यहाँ आएर पढ्ने, किनभने त्यो बनाउन हामी सक्छौँ।
अझै बढ्यो भने त्यसलाई चिकित्साको हब पनि बनाउन सकिएला।
चिकित्साको हब पनि क्लाइमेटको कारणले हामीले बनाउन सक्छौँ। र एग्रिकल्चर त हामीले कति पो जमिन छ र कति पो बाहिर जाला र हामीले अर्ग्यानिक खेतीहरू हामी गरेर जाने हो, थोरै हो, त्यसलाई त्यति धेरै ठुलो उपलब्धि हुन्छ भन्ने कुरा पनि होइन। तर हामीलाई बाँच्नलाई दुनियाँमा काम नगरिकन खान छैन, तर हामीले काम नगरिकन बाँच्न सक्छौँ, किनभने प्रकृतिले हामीलाई यस्तो दिएको छ। मकै यही छ, धान यही छ, हामीले नुन मात्रै त ल्याउने हो त, अरू त सबै यही गर्न सक्छौँ। त्यस कारण यस्तो देश हो। यो 4-5 कुरालाई हामीले गरेर हामीलाई कहाँ अगाडि बनाउने, सुख सम्पन्न समृद्धि, यसले बिजुली निकालेर चाहिँ इराक अरब कन्ट्रीभन्दा धेरै आम्दानी हुने देश त बनाउन सक्छौँ नि, हामीले त बनाउन त सक्छौँ नि। तर पनि हामीले यसको बारेमा न चिन्ता गर्छौँ न छलफल गर्छौँ। केवल प्राधिकरण बन्छ, कहाँबाट कति कसरी खाने कहाँ गर्ने भन्ने हो। पर्यटन बन्छ, बोर्डहरू बन्छन्, कहाँ खाने भन्ने हो। मन्त्रालय बन्छन्, कहाँबाट लिकेज हुन्छ खाने हो भन्छन्, टुट्छ
मन्त्रालय बन्छन्, टुट्छन्, फुट्छन्, हरेक सरकार परिवर्तन हुँदा मन्त्रालयको सङ्ख्या बढ्छ।
टुट्छ टुट्छ। त्यसले लङ टर्म नेसनलाई कति भार पर्छ भन्ने कुरा हामीले चिन्तनै गरेनौँ। यसको बारेमा धेरै ठुलो बहसको आवश्यकता छ। तपाईँलाई आज हाम्रो विश्वविद्यालय कहिले खुलेको? अहिले हामीले एमए पास गरेको विद्यार्थी पनि 8 कक्षा पढेको पनि अरबमा भेट्छौँ। यसको आधारमा सिकेर कसरी क्वालिटी डेभलप गर्दै हाम्रो बच्चाहरूलाई विश्वमा, अहिले तपाईँलाई मैले एउटा कुरा भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, निवेदन। अहिले भारतले 4,50,000 इन्जिनियरहरू निकाल्छ, चाइनाले पर इयर 6,50,000 निकाल्छ, अमेरिकाले जम्मा 70,000 निकाल्छ।
वार्षिक वार्षिक
त्यो 70,000ले विश्वलाई तपाईँलाई रुल गर्छ। त्यो हब त हामीले पनि बनाउन सक्थ्यौँ नि।
होइन, हाम्रोमा पनि निस्किन्छन् तर काम पाउँदैनन्।
हामी निकाल्न होइन, हामीले होइन यो दिन होइन क्वालिटी गऱ्यौँ केही गऱ्यौँ त विश्वलाई सेल गर्न त सक्थ्यौँ नि।
उही कतार, साउदी अरेबियामा जानुपर्छ काम गर्न, इन्जिनियर कुनै
हाम्रो तपाईँलाई लेबर दिनभन्दा त त्यो मेन पावर दिँदा त अझ बढी आउँथ्यो नि। मैले भन्न खोजेको मेरो युवाहरू बाहिर जानुपर्छ, यहीँ गरौँ पर्छ भन्ने होइन, तर बेटर त खोज्न, के राम्रो नराम्रो भन्दा राम्रो त खोज्न सक्थ्यौँ नि, लेबर बनाउन भन्दा त्यो त बनाउन सक्थ्यौँ, बनाउन सक्थ्यौँ नि, बनाउन सक्थ्यौँ नि।
अध्यक्ष अर्धदक्ष भन्दा दक्ष कामदार भयो भने त संसार हाँकेकै राम्रो नि।
यो यसको बारेमा हामीलाई केही चिन्ता, यत्रो जमिनहरू छ, यत्रो यत्रो प्राइम ठाउँमा हाम्रो जग्गा यही टिउको यही देख्नुभएको छ नि, भवन बनाएर आउँदैछौँ, त्यसको बेस्ट वाल्मिकी छ। हजुरलाई मैले रिक्वेस्ट, अनुरोध, निवेदन गर्न चाहन्छु यो तपाईँ मार्फत हजुरलाई पनि, इन्डियाको जेएनयुमा 30 जना पोलिटिकल साइन्सको स्टुडेन्ट भर्ना गर्नका निम्ति 15,500ले एप्लाई गर्छ। संस्कृत त 30 जनाको बच्चाहरू एमए पढ्नको निम्ति 17,500ले एप्लाई गर्छ। हाम्रो संस्कृत विश्वविद्यालय बन्द छ, कर्मचारी मात्रै छ, स्टुडेन्ट आउँदैन। पोलिटिकल साइन्सको डिपार्टमेन्ट बन्द छ, 50,000 15 जना प्रोफेसरको विज्ञापन खुलाउँछ टियुले, त्यसलाई नेपाल सरकारले वा शिक्षा मन्त्रालयले रोक्दैन। कति ठुलो विडम्बना होला। त्यसैले विडम्बना पोलिटिकल साइडमा मात्र होइन, विडम्बना शिक्षा साइडमा, विडम्बना एग्रिकल्चर साइडमा। तपाईँलाई मैले मेरो क्षेत्र, मेरो निर्वाचन क्षेत्रको बारेमा बताउन चाहन्छु। त्यहाँ एउटा पैँचो पसल भन्ने खोलिएको छ, सामान्य 2-4 जना भाइहरूले खोलेको पैँचो पसल छ। त्यसले मेरो 10-11 गाविसको चाहिने काँक्रो होस्, मुला होस्, फालेको फर्सी होस्, साग होस्, सबै त्यो पैँचोले लिइदिन्छ, त्यसलाई चाहिएको सामान दिन्छ। हामीले यत्रो कृषि मन्त्रालय बनायौँ, एउटा सानो भाइले देख्ने आँखा यसले अहिलेसम्म किन देखेन? त्यसले यति ठुलो आम्दानी बढिरहेको छ, त्यसले गर्दा त हाम्रो बच्चाहरू बाहिर जाँदैन, अरब जाँदैन, जनताको जग्गा युटिलाइज। त्यसलाई हामीले 0.75 वा अत्यन्त छोटो सफ्ट लोन दिएर यसलाई राम्रो गर भने त कति मान्छे जोगान्थ्यो होला नि।
चन्द्रजी, यो बडा मार्मिक हार्दिक कुराकानीको उत्तरार्धमा जाँदा जाँदै अब यस्तो निराशाका बीचमा हामीले यो संवाद गर्नु भनेको निराशाको पहिचान हो, आधा समस्याको पहिचान भनेको आधा उत्तर पनि हो।
त्यस कारण हामीसँग छैन।
कस्तो देख्नुहुन्छ आउने नेपाल?
अब मैले तपाईँका सामान्य यो मिडियाका सामान्य भोलि अहिले हामी टुकी बालेर बसिरहेको छौँ गाउँमा, वा कतिले सल्लाहको खोटो बालेर बसिरह्यो होला, भोलि पनि अँधारै रहन्छ भने मान्छे त निसासिएर मरिहाल्छ नि, मान्छे बाँच्न सक्दैन। हामी भोलि उज्यालो होला, हामीले
स्टोन सुप भए पनि पकाइरहनु पर्यो।
जलस्रोतको प्रयोग गराउला, हाम्रा बच्चाहरू राम्रो होलान्, उनले देश बनाउलान् भन्ने आशामा हामी बाँचिरहेको। म जस्तो मान्छेले त यस्तो सोचिरहेको छु, म जस्तो जसले बोल्न सक्छु, तपाईँले मलाई बताएर बोलाउनु भएको छ, म अभिव्यक्ति गर्न चाहन्छु त मलाई म भएन भन्ने छ। अब नबुझेकालाई त बिचरा के भन्छ र? तर पनि हामीले बनाउनुपर्छ, हामी सबै एक्लै बनाउन सकिँदैन, हामी सबै मिलेर यो देशलाई एकचोटि बनाउनुपर्छ। बनाउन सकिन्छ। 2.75 करोड पपुलेसन भएको देशलाई साँच्चै यत्रो ठुलो प्राकृतिक रिसोर्स भएको देशमा बनाउन सकिन्छ भन्ने मेरो अहिले पनि दृढ इच्छा छ, मेरो आफ्नो विश्वास छ। तर मलाई एजले त रोक्दैन नि, मेरो कपाल फुलिसक्यो, म 10 वर्ष यसरी बनाउला, तर 10 वर्ष अवसर पाएन भने त मैले पनि पाइनँ, म जस्तोले पाएन भने त फेरि देश बिग्रिन्छ नि। यसमा यो चुनौती छ हामीलाई।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कङ्ग्रेस नेता, सभासद, राजनीतिज्ञ चन्द्र भण्डारी। उत्तरको बाटोको श्रृङ्खला र सन्दर्भ, तर हामीले समसामयिकता लगायत विश्व व्यवस्थाका विषयमा पनि संवाद गऱ्यौँ। आजलाई यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनु लाइभ न्युज टेलिभिजन। नमस्कार।